नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई शुभ यात्रा दुबई युट्युब च्यानलमा। साथीहरू, एकजना साथीले कमेन्ट गरेर सोधिराख्नु भएको छ कि दुबईभन्दा अरू ठाउँमा ड्राइभिङ लाइसेन्स निकाल्न सजिलो छ अरे, दुबईमा कति समय लाग्छ, कतिको सजिलो छ र गाह्रो छ भनेर सोधिराख्नु भएको छ। साथीहरू, दुबईभन्दा अरू ठाउँमा कस्तो सिचुएसन छ, दुबईमा कस्तो छ र कहाँबाट निकाल्दा तपाईले सजिलो र छिटो पनि हुन्छ। साथीहरू, ड्राइभिङ सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि धेरै काम लाग्न सक्छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला।
सो गाइस, दुबई र अरू ठाउँमा कतिको फरक छ र कतिको त्यहाँनिर टाइम लाग्छ भनेर सोधिराख्नु धेरैजना साथीहरूले पनि यो सायद कुराहरू सुन्नुभएको होला। साथीहरू, दुबई र अरू कुनै पनि ठाउँमा यदि तपाईँ जानुहुन्छ भने चाहिँ ड्राइभिङ त तपाईँले सिकेर मात्र पास गर्ने हो। फरक यति छ कि साथीहरू, त्यहाँनिर अलग अलग स्टेटमा अलग अलग केही रुलहरू हुन्छ जुन फलो गर्नुपर्छ। र मलाई लाग्छ साथीहरू, दुबईमा सबभन्दा सजिलो दुबईमा छ, किनभने मैले दुबई आउट अफ दुबई निकालेको हुँ ड्राइभिङ लाइसेन्स, आउट अफ दुबई मैले उमल क्विनबाट निकालेको हुँ र दुबईमा यति सजिलो छ साथीहरू। अहिले मेरा साथीहरू जुन हामीले एउटै कम्पनीमा काम गरेका साथीहरूले गएर निकालेर पनि आउनुभयो। आउट अफ दुबई तपाईँको लागि धेरै गाह्रो पनि हुनसक्छ, किन भन्दाखेरि त्यहाँ तपाईँले क्लास लिनुभयो होइन, क्लास लिएर त्यहाँनिर हजुरहरूले सबै कुराहरू पास गर्नको लागि तपाईँले टेस्ट दिने बेला आधा घन्टा दिनुपर्छ साथीहरू। आधा घन्टासम्म तपाईँको यहाँ आरटिएको मान्छे पुलिसहरू बसेको हुन्छ होइन, पुलिसहरू आधा घन्टासम्म तपाईँको गाडीमा हुन्छ, तपाईँले आधा घन्टा गाडी चलाउनै पर्यो र त्यो आधा घन्टामा 100% दिनु पर्यो। त्यहाँ अलिकति आधा घन्टामा एउटा मिस्टेक पनि भयो भने उनीहरूलाई पास गर्दैन। बरु मलाई त के लाग्छ भने चाहिँ दुबईमा सिर्फ 5 देखि म्याक्सिमम् 10 मिनट उनीहरूले लिउँछ। त्यो 5 और 10 मिनटमा त मान्छे दुबईको रोड यति राम्रो छ र दुबईमा जहाँ पनि 5-10 मिनटसम्म त मान्छेले चलाइहाल्छ गाडी, किनकि जब यति क्लास लिन्छ, यति सिक्छ उसले भनेपछि दुबईमा त्यति साह्रो खासै गाह्रो हुँदैन। 5 देखि 10 मिनट गाडी चलाउनको लागि सजिलै पास गर्न सक्छ र छिटो छरितो पनि हुनसक्छ। तर आधा घन्टासम्म यदि तपाईँ ड्राइभिङ गरिराख्नुभयो भनेपछि एउटा प्रोफेसनल ड्राइभरले पनि केही न केही मिस्टेक त गरेकै हुन्छ। उनीहरूले पुलिसवाला जुन आरटीवाला बसेको हुन्छ, तपाईँहरूको कुनै पनि एउटा मिस्टेकले पनि उनीहरूले एक्सक्युज गर्दैन। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ दुबई सबभन्दा बेस्ट र छिटो छरितो उनीहरूले दिन सक्छ साथीहरू। दुबईभन्दा आउट अफ दुबई तपाईँ सार्जा जानुभयो भनेपछि, अजमान जानुभयो भनेपछि आधा घन्टा ट्रायल लिन्छ। त्यहाँका मान्छेहरूले फेरि के भनेको सुनिन्छ साथीहरू, दुबई नै राम्रो छ, दुबई एकदम सजिलो छ र छिटो पनि हुन्छ भनेर उहाँका मान्छेहरूले गरेका हुन्छन्, कुराहरू गरेको सुनिन्छ। किनकि म त गएको हो नि त, त्यहाँबाट लिएको हो नि त साथीहरू। त्यही भएर तपाईँहरू जुनै ठाउँमा गएर पनि तपाईँले सिकेर, ड्राइभिङ सिकेर मात्र पास गर्ने हो साथीहरू। यो माइन्डसेटमा यो नगर्नु होला कि त्यहाँ गएर मलाई छिटो पाइन्छ कि यता गएर छिटो पाइन्छ कि भनेर। तपाईँ यहाँका पुलिसवालाहरूले, आरटिओवालाहरूले तपाईँहरूले पास भएर पनि उनीहरूले फेल गर्दैन। तपाईँहरूले यदि राम्रो गाडी चलाउनु भयो भने चाहिँ उनीहरूले पास गरिदिनै हाल्छ। त्यही सोचेर तपाईँले सिक्नु होला, त्यति कन्फिडेन्ससम्म जानु होला साथीहरू। कन्फिडेन्ससँगै जानुभयो भने चाहिँ तपाईँले चाहिँ मजाले पास गर्नुहुन्छ। सो गाइस, I hope कि तपाईँहरूलाई क्लियर भयो होला कि तपाईँले कुन ठाउँबाट राम्रो हुनेछ, कुन ठाउँबाट सुरु गर्दा हुनेछ भनेर। I hope कि तपाईँहरूलाई क्लियर भइसक्यो होला। गाइस, आजको भिडियोमा यति नै। तपाईँहरूले पनि कुनै पनि प्रश्नहरू गर्नु छ भने चाहिँ चलिरहेको भिडियोमा 4 अङ्क कोडसहित तपाईँले कमेन्ट राख्नुभयो भने चाहिँ त्यसको जवाब म जरुर दिनेछु। सो गाइस, भेटौँला नेक्स्ट भिडियोमा नयाँ अपडेटको साथमा। जब तक मलाई बिदा दिनुहोस्। नमस्ते।